यो क्षेत्रमा यो चिनी मिल यही क्षेत्रमा स्थापना गर्नुपर्छ भन्ने अहोरात्र लाग्नु भएको थियो। मैले सुनिरहेको पनि थिएँ, देखिरहेको पनि थिएँ। किनकि यो क्षेत्रको जनताको लागि उहाँ जहिले पनि वकालत गर्दै हिजो प्रदेश सरकारको के अरे प्रदेश सांसद हुँदाखेरि पनि यो क्षेत्रको किसानहरूको आवाज प्रदेश सरकारमा सदनमा पनि जोरदार टेबल टोन ठोकेको व्यक्तित्व हो। त्यसकारण अहिले हामीले नगर प्रमुख पाएका छौँ। त्यसकारण उहाँको ठुलो योगदान छ यो क्षेत्रमा। अघि पनि हाम्रो उद्घोषक भाइले भन्नुभयो, यो क्षेत्रमा उहाँको कार्यकाल भित्रमा यो चिनी मिलको स्थापना हुँदैछ। हामी भाग्यमानी पनि छौँ र यो चिनी मिलले यो क्षेत्रका किसानहरू, आम किसानहरूको स्तर उन्नति हुन्छ भन्ने यो अठोट पनि हामी लिन चाहन्छौँ। किनकि यो क्षेत्र भनेको परम्परागतदेखि पुर्खादेखि धान, गहुँ, मकै, तोरी, के भन्छ मसुरो, मटर यही खेती गर्दै आएका थियौँ। जो किसानहरूको बढी जग्गा छ, जो जमिनदारहरू थिए यो क्षेत्रमा, उनीहरूको स्तर उन्नति त भयो, तर सामान्य 10 कट्ठा 1 बिघा 1.5 बिघा भएका किसानहरूको स्तर उन्नति हुन सकेको छैन, जस्ताको तस्तै छ। तर यो क्षेत्रको किसानहरूले पनि यो निर्वाह खेती, जीवन निर्वाह खेतीभन्दा व्यावसायिक खेती खोजिरहेको अवसर बेला पनि थियो, तर हामीले पाउन सकेका थिएनौँ। अहिले यो क्षेत्रमा त्यो अवसर आएको छ। त्यो अवसरलाई यो क्षेत्रका किसानहरूले अवश्य पनि उहाँहरूले लाभ उठाउनु हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, यो चिनी मिल स्थापना के भन्छन् यहाँ स्थापना भइसक्यो भने यो क्षेत्रका लगभग 1000-1200 युवाहरू त्यो क्षेत्रमा रोजगार पाउनुहुनेछ। किनकि योग्यता अनुसार त्यही अनुसार के भन्छन् उहाँहरूले यो रोजगार पाउनुहुनेछ, न कि यो क्षेत्रमा यो त्यो चिनी मिलमा त्यो के भन्छन् कम्पनीमा एउटा टेक्निसियन विशेषज्ञहरू बाहिरबाट आउनुहुनेछ र अरू सबै यही क्षेत्रको के भन्छन् आम युवा युवतीहरूले काम पाउनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यो के भन्छन् फ्याक्ट्री स्थापना हुनलाई 15 महिनादेखि 18 महिना लाग्छ विशेषज्ञहरूको भनाइअनुसार, हाम्रो एमडीको भनाइअनुसार। त्यो क्रममा अहिले हामीले यो उखु खेती गर्दैछौँ, यो बिउको लागि हो उखु खेती।
अहिले राजापुर जुन प्रकारको सुगर मिलको रूपमा स्थापित गराउँदै हुनुहुन्छ, उहाँहरूलाई मैले भने पहिलो कुरा किसान डुब्नु हुँदैन। किसान डुब्यो भने तपाईँ पनि डुब्नुहुन्छ। किसानलाई यसको फाइदा र बेफाइदा के छ त? अहिलेसम्म नेपालको सन्दर्भमा सुगर मिलहरूले किसानहरूलाई पैसा नदिएको रेकर्ड र तपाईँको नेपाल सरकारको गृह मन्त्रालयले तगादा गरिसकेपछि उनीहरूलाई थुनाउमा राखिसके समेत पैसा तिर्ने जुन नतिर्ने परिपाटी छ त्यसको अन्त्य तपाईँले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न, तपाईँले त्यो ग्यारेन्टी गरिदिनुपर्छ भनेर उहाँहरूलाई हामीले प्रस्ताव राख्यौँ। उहाँले भन्नुभयो हामी सबै त्यसको हामीले बिउ दिने, मल दिने कुराहरू किसानसँग हामी सम्झौता गर्नेछौँ र त्यो प्रकारबाट अगाडि बढ्नेछौँ भनिसकेपछि ठिक छ, त्यो पनि हामी ओके गर्छौँ। दोस्रो हामी पक्ष अर्को कुरा के गर्यौँ, टेक्निकल पक्ष बाहेक सम्पूर्ण राजापुर नगरपालिकाकै मजदुरहरू तपाईँहरूले राखिदिनुपर्छ भन्ने हाम्रो शर्त त्यता पनि छ। र पहिलो कुरा त तपाईँको किसानहरूको लगानी, किसानले यदि गन्ना उत्पादन गरिसकेपछि किसानको गन्ना किनिदिने ग्यारेन्टी हुनुपर्छ। त्यसपछि यदि गन्ना उहाँहरूले मिलमा पेल्न सक्नु भएन भने पनि गन्ना खरा रह्यो भने पनि त्यो गन्नाको त्यसको त्यो उत्पादन बराबरको तपाईँले मूल्य दिनुपर्छ भनेर हामीले उहाँहरूलाई भन्यौँ। भनिसकेपछि हामी यो सम्पूर्ण शर्त मान्न तयार छौँ, यो गर्न तयार छौँ भनेर जुन प्रकारले उहाँहरूले भन्नुभएको छ, हामी त्यही मुताबिक यद्यपि आज कानुनी प्रक्रियामा यो भर्खरै जन्मिँदैछ यो संस्था, तर जन्मिँदै गर्दा मान्छेले टिका टिप्पणीहरू गरिराखेका होलान्। पछि योग्य ओली भनेको हिजो एउटा खालको सामान्य परिवारमा लम्कीमा एउटा खालको जसरी सामान्य परिवारमा जन्मेर आफै मेहनत गरेर जुन प्रकारको यो एउटा खालको हिम्मत गर्दै हुनुहुन्छ, किनकि योग्य ओली भनेको आफै मेहनत गर्ने आफै त्यो खालको व्यक्तित्व हुनुहुन्छ र किसानको मर्म पनि बुझ्नुहुन्छ भनेर हामीले बुझेका छौँ। र समग्र राजापुर नगरपालिकाका आम किसानहरूलाई हामीले के भन्न चाहन्छौँ भन्दाखेरि, किनकि जुन ठाउँमा सहज ढङ्गले यो प्रक्रियाहरू जुन बढेको छ, गन्ना रोप्ने किसान र धान रोप्ने किसानमा आकाश पतालको फरक छ। किनकि सामान्य रूपमा 400 केजीकै हिसाब गर्ने हो भने पनि तपाईँको 400 कुइन्टलकै हिसाब गर्ने हो भने पनि गन्नामा तपाईँको धानभन्दा 2 गुणा जित्छ। त्यसकारण किसानहरूले हामीले त्यो बुझ्न जरुरी छ। अहिले हामी किसानहरू के छौँ भन्दाखेरि अहिले हिसाब नगरिकन हाम्रो खर्च कति भयो, त्यसपछि आम्दानी कति भयो भनेर हिसाब नगरिकन हामीले जुन प्रकारको लगानी गरिराखेका छौँ, त्यस कारणले अहिले यो गन्नामा के हुन्छ भन्दाखेरि हामीले आज लगानी गऱ्यौँ, आज रोप्यौँ भने 3 पटकसम्म रोप्नु पर्दैन, 3 वर्षसम्म यही गन्नाबाट चल्छ। त्यस कारणले पनि हाम्रा खर्चहरू बाँच्ने गर्छ। त्यसकारण आम राजापुर नगरपालिकाका किसानहरूले सम्भव हुने सम्म क्षेत्रहरूमा गन्ना रोपी यो अवसरको फाइदा लिनुहुनेछ र यो आज जुन प्रकारको यो रोपाइ भएको छ, यो सुरुवात भएको छ र त्यो प्रकारबाट यसलाई जन्मिने क्रममा छ यो सुगर मिल। यसलाई स्थापित गर्नका निमित्त हामी राजापुर नगरपालिकाको तर्फबाट, नगर सरकारको तर्फबाट हामीले कुन कुन शर्तहरू किसानका फाइदामा, यो ठाउँका जनताका पक्षमा हामीले जे निर्णय गर्नुपर्छ त्यो निर्णय गर्न हामी तयार छौँ र यज्ञ ओलीजीले पनि त्यो खालको वातावरण बनाउनुहुनेछ र अगाडि बढ्नुहुनेछ। यो फेरि पनि यो सुगर मिल फस्टाउनेछ र जुन प्रकारको फस्टाउनेछ, अगाडि बढ्नेछ, किनकि किसान डुब्यो भने उहाँ आफै पनि डुब्नुहुन्छ। त्यसकारण पहिलो कुरा के हो त भन्दाखेरि किसान नै डुब्नु हुँदैन। त्यसपछि तपाईँको स्वाभाविक रूपमा उद्योगको मालिक चाहिँ अगाडि बढ्ने कुरा हुन्छ। त्यसकारण त्यसलाई ध्यान दिँदै यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने।